सार्वजनिक खरिद ऐन चाहिँ छ, वास्तवमा यो चाहिँ यति अव्यावहारिक चाहिँ छ कि वास्तवमा हामीले धेरै पटक धेरै ठाउँमा यो विरोध गर्दै गर्दै जाँदाखेरि अहिले वास्तवमा यो अहिले टु थर्ड, करिब करिब टु थर्डको जुन गभर्मेन्ट आइसकेपछि वास्तवमा जुन यो सार्वजनिक खरिद ऐन चाहिँ परिवर्तन चाहिँ गर्नुपर्छ भनेर उद्योग वाणिज्य महासङ्घको पनि मलाई भन्नाले यो यसमा चाहिँ फिडब्याकको पनि मैले चाहिँ भन्नाले यो जति पनि यो अव्यावहारिक चाहिँ कुराहरू छ त्यो पनि वास्तवमा चाहिँ मैले केही कुराहरू चाहिँ जस्तो उद्योग वाणिज्य महासङ्घले पनि सजेसनको रूपमा चाहिँ अगाडि चाहिँ दिएको चाहिँ छ। र यहाँहरूले हिजो अगाडि भन्नुभयो वास्तवमा चाहिँ यो छोटो समयमा जुन एउटा कार्यदल बनाएर जुन यो सार्वजनिक खरिद ऐन परिवर्तन गर्ने भन्ने जुन एउटा चाहिँ सरकारले जुन अगाडि बढाएको छ यो निकै नै स्वागतयोग्य कुरा छ र यसले वास्तवमा हाम्रो निर्माण क्षेत्रमा र यो क्षेत्रसँग सम्बन्धित चाहिँ इस्युहरूलाई वास्तवमा यो सरकारले जुन एउटा चाहिँ छोटो समय दिएर इभन वान विक पनि चाहिँ नदिइकन एउटा छोटो समयमा जुन सर्ट आउट गर्ने भनेर जुन एउटा चाहिँ उहाँहरूसँग पनि सल्लाह लिएको छ, मलाई लाग्छ यो छोटो समयमा यो सर्ट आउट हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। र यहाँहरूले लजिकल र त्यो जुन एउटा चाहिँ यो क्षेत्रमा चाहिँ भएको चाहिँ जुन कठिनाइहरू, हर्डल्सहरू वास्तवमा चाहिँ यहाँहरूले चाहिँ दिनुभयो भने मलाई लाग्छ अहिलेको चाहिँ सरकारले यसलाई चाहिँ तुरुन्तै चाहिँ सर्ट आउट गर्ने उद्देश्यले यो काम गरिराखेको कुरा मैले पनि बुझेको चाहिँ छु। र अर्को यहाँ चाहिँ वास्तवमा चाहिँ भन्नुपर्दाखेरि अघि अध्यक्षज्यूले पनि चाहिँ भन्नुभयो, हामी जहाँ चाहिँ कतिपय चिजहरू चाहिँ के भयो भने जस्तो ठेक्का चाहिँ लगायो, ब्याङ्क ग्यारेन्टीहरू डिफ्रेन्ट प्रकारका चाहिँ ब्याङ्क ग्यारेन्टीहरू चाहिँ हुन्छ, तर त्यो निर्माण व्यवसायीले चाहिँ गरेको चाहिँ कामहरू उसको चाहिँ कारणबाट नभएर अन्य कारणहरूबाट वास्तवमा उसले काम अगाडि बढाउन चाहिँ सकेको हुँदैन। तर त्यो चाहिँ सबै अब्जस चाहिँ वास्तवमा चाहिँ निर्माण व्यवसायीहरूलाई लगाएर जुन ठेक्का तोड्ने र ठेक्काबाट तोडिएको कारणबाट घरबास हुने मात्र चाहिँ होइन, वास्तवमा त्यसमा यहाँले हेर्नुभयो भने अरबौँ रुपियाँको चाहिँ डिपोजिट जुन ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ ब्याङ्क ग्यारेन्टी चाहिँ दिएको हुन्छ, वास्तवमा त्यो ब्याङ्क तथा वित्तीय संस्थाले दिएको ब्याङ्क ग्यारेन्टी पनि वास्तवमा पब्लिकको चाहिँ डिपोजिटबाट चाहिँ ब्याङ्क ग्यारेन्टी चाहिँ दिने हो। कुनै एउटा चाहिँ व्यक्तिले गलत डिसिजन चाहिँ गरेको कारणबाट त्यो ठेक्का चाहिँ तोडिदिँदाखेरि वास्तवमा त्यो ठेक्का लगाएको जुन एउटा चाहिँ आयोजना हुन्छ त्यो त टाइममा नसकिने त छँदैछ, तर त्यहाँ चाहिँ मल्टिपल स्टेक होल्डरहरू समस्यामा पर्न जाने हुन्छ। त्यसले गर्दाखेरि यो सबै चिजहरू मलाई लाग्छ जो प्रतिनिधित्व चाहिँ गर्नुभएको छ यहाँहरूले, जुन यो कार्यदलमा जाँदै हुनुहुन्छ यहाँहरूले यो सबै चिजको चाहिँ सर्ट आउट गर्ने हिसाबले सोलुसन दिएर अगाडि बढ्नुहुनेछ।